शान्ति प्रक्रियाको सन्दर्भको चर्चा गर्नुभयो। त्यसको म साक्षी होइन, शान्ति प्रक्रियालाई त्यो बिन्दुमा पुर्याउने प्रमुख पात्रमध्ये म पर्दछु। र यसो सन्दर्भ चल्दाखेरि मैले सुने राष्ट्रिय राजनीतिका विभिन्न पक्षहरूको बारेमा विभिन्नले आफ्नो आफ्नो कोणबाट व्याख्याहरू गर्नुभएको छ। यो राम्रो पनि हो, किनभने हामी सबैलाई चिन्ता हाम्रो देशको छ। देशको चिन्ताबाट नै हामी वास्तवमा कसरी अगाडि बढ्ने भन्ने बारेमा विचार मन्थन पनि गर्न चाहिरहेका छौँ। सुरुमा त यो कार्यक्रमको बारेमा मैले सुन्दाखेरि मलाई कता कता के भयो नेपाली कङ्ग्रेसलाई राष्ट्रिय मेलमिलापको कुरा पो आज उठ्दैछ, त्यो पनि 33 सालसँग जोडेर भन्ने लाग्दाखेरि त्यो बेलामा राजासितको सहकार्यको कुराले गर्दाखेरि मनमा अलिकता मलाई चिसो चाहिँ पसेको थियो। फेरि सहकार्यको अर्को विचार नेपाली कङ्ग्रेसभित्र त आयो कि क्या हो, कि नेपाली कङ्ग्रेसमा त थरी थरीका विचारहरू हुन्छन्। यो विचार र व्यवहार देख्दा देख्दा हामी पनि अभ्यस्त भइसकेका छौँ। त्यसो भएको हुनाले फेरि यो अहिले राजावादीहरूले टाउको उठाइरहेको बेलामा, प्रतिगमनकारी शक्तिहरू फेरि चलमलाइरहेको बेलामा, राजतन्त्रको निम्ति फेरि फागुन 7 गतेदेखि आन्दोलनको घोषणा भइरहेको बेलामा, अनि त्यसपछि अनेक किसिमका धर्मका कुराहरू उठाएर यो नेपाली समाजमा गन्जागोल पैदा गर्ने परिस्थिति बनिरहेको बेलामा के पो होला भन्ने लागेको थियो। पछि यसो मैले बुझेँ, होइन होइन, गणतन्त्र पक्षधरहरूको बिचमा, परिवर्तनकामीहरूको बिचमा, प्रतिगमन विरोधीहरूको बिचमा हामी एउटा नयाँ एकता र नयाँ सहकार्यको मान्यताका साथ अघि बढ्ने सन्दर्भमा नै यो कार्यक्रम गरिरहेका छौँ भन्ने सुनेपछि ढुक्क भएँ। बेला बखतमा लाग्छ, हेर्नुहोस्, बेला बखतमा मैले देखेको छु ठुल्ठुला नेताहरूका खुट्टा कामेको, ऐन मौकामा मैले देखेको छु गति छाडेको। किनभने बीपी कोइराला नेपालमा आउँदाखेरि 33 सालमा म जलेश्वर जेलमा थिएँ। त्यतिखेर तपाईँहरूको नेपाली कङ्ग्रेसका नेताहरू पनि हुनुहुन्छ, हाम्रो आनन्दजी पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। हाम्रो नेपाली कङ्ग्रेसका त्यहाँका सबै नेताहरू भन्नुहोस्, भीमलेन निधि उहाँको बुवा लगायत साथीहरू सँगसँगै हामी जेलमा थियौँ। र बीपी कोइरालासँग मैले भेट्ने मौका त पाइनँ, बाँकी सबै नेतासँग भेटियो। तर उहाँको मैले भाषण सुने 2036 सालमा, सम्भवतः 36 सालमा लाहानमा उहाँले जनमत सङ्ग्रहको सन्दर्भमा भाषण गरिरहेको सुने मैले। नेपालको राजनीतिमा दुईटा व्यक्ति, बीपी कोइराला र पुष्पलाल, यी दुईटा व्यक्तिलाई प्रत्यक्ष रूपमा भेट्ने मैले मौका पाइनँ। पुष्पलालको पार्टीमा नै म आबद्ध भएर त अगाडि बढेँ, तर उहाँलाई भेट्न पाइनँ। तर बीपी कोइरालाको भाषण मैले सुने र उहाँ जस्तो समाजवादी विचारक, एउटा समाजको परिवर्तन गर्ने र नेपाली समाजमा देखा परेका समस्याहरूलाई समाधान गर्ने सोच राखेर अघि बढेको व्यक्तिको प्रति मेरो अत्यन्तै ठुलो श्रद्धा सम्मान रह्यो। म उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हो, त्यतिखेर त्यो लागिरहेको सन्दर्भमा अनि मैले सम्झेँ, जतिखेर बीपी कोइराला नेपालमा आउने अवस्था बन्यो, त्यो राजासित घाँटी जोड्ने सन्दर्भमा होइन। त्यो सन्दर्भ के भन्दाखेरि राष्ट्रियताको भावनाले, देशभक्तिको भावनाले हाम्रो देश नेपाललाई हामी जोगाउनुपर्छ र नेपाली स्वाभिमानको रक्षा गर्नुपर्छ भन्ने भावनाले उत्प्रेरित हुनुभयो। भारतमा बस्दाखेरिको व्यवहारबाट उहाँ पीडित भएर त्यो व्यवहारलाई उहाँले सहन नसकेर त्यो उकुस मुकुस वातावरण जोगिनका लागि देशमा जाउँ, जनताकै माझमा जाउँ, जे हुन्छ त्यो उसको सामना गरौँ भन्ने जुन आँट उहाँले गर्नुभयो, त्यो सन्दर्भ अत्यन्तै मैले महत्त्वपूर्ण ठाने पनि हुँ। वास्तवमा यस्तो आँट र यस्तो साहस सबैमा हुँदैन। मृत्युसँग पौठे जरुरी खेल्ने आँट सबैमा हुँदैन। मृत्युलाई चुनौती दिने साहस सबैमा हुँदैन। यस अर्थमा उहाँले त्यो आँट चाहिँ गर्नुभएको थियो। देशलाई माया गरेर नै उहाँ नेपालमा आउनु पनि भएको थियो र आइसकेपछि एउटा नयाँ किसिमको राजनीतिक तरङ्ग पैदा गर्ने स्थिति पनि बनेको थियो। तर जसरी कमरेड पुष्पलालले अगाडि सार्नुभयो, नेपालको राजनीतिको वास्तविकता के हो भने 2007 सालदेखि नै भन्ने हो भने दुईटा धार नेपालको राजनीतिमा विद्यमान छ। एउटा उदार लोकतान्त्रिक धार र अर्को वामपन्थी धार। र अहिलेसम्म नेपालको राजनीतिलाई, राजनीतिको कोर्सलाई परिवर्तन गर्ने काममा यी दुईटा धार बीचको सहमति, सहकार्य र एकता र विश्वासले नै भूमिका खेलेको छ। यो वास्तविकतालाई जति हामीले आत्मसात गर्न सक्यौँ, वर्तमानको चुनौतीको पनि सामना गर्छौँ, भविष्यको सम्भावनालाई पनि साकार पार्न सक्छौँ। वर्तमानको चुनौतीलाई चुनौतीको रूपमा लिन सकेनौँ भने हामी त्यसपछि सामना गर्न सक्दैनौँ, किनभने प्रतिगामी शक्तिहरू चुप लागेर बसेका छैनन् र उनीहरू एक्लै मात्रै छैनन्। नेपालमा अस्तव्यस्तता होस् भन्ने चाहने शक्तिहरू पनि छन्, नेपाललाई माया गर्नेहरू पनि छन्, नेपालको विकास होस् भन्ने चाहनेहरू पनि छन्, नेपाललाई उपयोग गरौँ मात्रै भन्ने ठान्नेहरू पनि छन्। यी सबै चिजलाई राम्ररी हामीले विश्लेषण गर्न सकेनौँ भने, वस्तुगत यथार्थको ठिक ठिक विश्लेषण गर्न सकेनौँ भने हामी गलत निष्कर्षमा पुग्छौँ। यस अर्थमा आजको यो फोरमले कमसेकम नयाँ विचार, एउटा नयाँ बहस अगाडि बढाउँदा भन्ने मैले ठानेको छु। अघि सन्दर्भसँग मैले जोडी नै हालौँ कि बालकुमारीमा अस्ति एउटा घटना घट्यो। त्यो घटनाले हामी सबैलाई अत्यन्तै घचघच्याएको छ। नेपाली युवाहरूको विदेशमा पलायन। यो नेपाली युवाहरू, नेपाली जनता विदेशमा जानका लागि ओहिरो लागेर जाने जुन स्थिति बनिरहेको छ, गाउँका गाउँ युवाहरू खाली भइरहेछ, गाउँका गाउँ जनता विहीन, युवा विहीन बनिरहेको छ र हाम्रा जग्गा जमिनहरू सबै उत्पादन नभएर त्यत्तिकै अब उत्पादनहीन अवस्थामा रहिरहेको छ। यो स्थितिले हामी सबैलाई पोल्छ कि पोल्दैन, यो पहिलो कुरा हो। हामी जो जसलाई यसलाई पोल्दछ उसले यसको कारणको ठिक पहिचान गर्नु पर्यो। त्यसो हुनाले त्यो समस्या जहाँ त्यहाँ देखा पर्यो, यस सन्दर्भमा त्यहाँ चर्चाको सिलसिलामा मन्त्रीजीको पनि कुरा आयो। यो तपाईँलाई म बताउँ, बालकुमारीमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको केन्द्रीय कमिटीको बैठक बसिरहेको थियो। ठ्याक्कै त्यो ठाउँ कता छ थाहा छैन मलाई, आम्ने सामने सम्भवतः त्यो पश्चिमतिर होला, त्यो चाहिँ श्रम मन्त्रालयको के हो त्यो, र हाम्रो बैठक बसिरहेको थियो पूर्वतिर। अब त्यो हामीले त बैठकमा पुरै व्यस्त थियौँ, थाहा भएन। त्यसपछि उहाँ पार्टी सरकारी कामको सिलसिलामा बाहिर निस्किनु भएछ, त्यसमा फस्नु भएको हो। त्यस हुनाले अरू कुनै सिलसिलामा होइन, आफ्नो पार्टीको बैठकबाट बाहिर निस्किने सिलसिलामा सम्भवतः त्यो संवादको या भनौँ सूचनाको कुनै ग्याप रहन पुग्यो, फलस्वरूप त्यो घटना घटेको हो। यसलाई अन्यथा रूपमा कसैले पनि लिनुपर्ने आवश्यकता छैन। यो मैले प्रश्न पार्नै पर्ने भएको हुनाले मैले भनेको छु। तर हाम्रो पार्टी यस मामिलामा अत्यन्तै गम्भीर छ र यस सवालमा सरकार पनि गम्भीर छ र सरकारले जुन गोली चलेको घटनाको सन्दर्भमा दुईजनाको मृत्यु भएको सन्दर्भमा त्यसमा गम्भीरताका साथ लिएर छानबिन गर्ने काम पनि गर्न अगाडि सरेको छ र जहाँबाट गल्ती भएको छ तिनीहरू दण्डित हुनुपर्दछ र यस्तो घटनाहरू चाहिँ घट्न पुगे भन्ने बारेमा सबै सरोकारवाला निकायले पनि आफैले पनि आत्मचिन्तन गर्नुपर्ने आवश्यकता पनि छ। अब यो सन्दर्भमा म भन्न चाहन्छु कि हाम्रो यो देशका समस्याहरूको समाधान कसरी गर्ने।
हामी साँच्चै देशलाई अगाडि बढाउन चाहन्छौँ भने हाम्रो बोली एउटा, व्यवहार अर्को हुन भएन। हामी साँच्चै इमान्दारताका इमान्दारसाथ लाग्ने हो भने यो देश बनाउन सक्छौँ। यो अरू कुनै सिस्टममा गएर हुनेवाला छैन। बाबुरामजी यहाँ हुनुहुन्न, म त उहाँसँग बहस गर्न तयार छु। राष्ट्रपति प्रणाली या प्रत्यक्ष निर्वाचित प्रणाली कुनै समस्याको समाधान होइन। संसारका धेरै देशमा मैले देखेका छु, राष्ट्रपतिको तानाशाही त्यसले त्यो देशका जनतालाई वाक्क दिक्क बनाएको छ। त्यस हुनाले संसदीय प्रणालीको विकल्प समुन्नत संसदीय प्रणाली हुन सक्दछ। समुन्नत संसदीय प्रणाली हुन सक्दछ, त्यो राष्ट्रपति प्रणाली हुन सक्दैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली पनि हुन सक्दैन। यो मेरो संसारभरिका विभिन्न देशहरूसँग भएको अन्तर्क्रियापछिको निष्कर्ष हो। यसबारेमा कुनै किसिमको भ्रम दुविधा राखेर राजनीतिक अस्थिरताले समस्या खडा गरेको होइन, समस्या खडा गरेको छ भ्रष्टाचारले। यो भ्रष्टाचारलाई हामी अन्त्य गर्न सक्दैनौँ भने कुनै कुनै सिस्टमले पनि काम गर्दैन। त्यसो हुनाले भ्रष्टाचारलाई समाप्त पार्ने हामीमा सङ्कल्प छ कि छैन? भ्रष्टाचारलाई रोक्न हामी चाहन्छौँ कि चाहँदैनौँ? भ्रष्टाचारीलाई हामी दण्डित गर्न चाहन्छौँ कि चाहँदैनौँ? भ्रष्टाचारलाई हामी जोगाउन चाहन्छौँ कि दण्डित गर्न चाहन्छौँ? भ्रष्टाचारलाई हामी प्रोत्साहन दिन चाहन्छौँ, अंशियार बन्न चाहन्छौँ कि तिनीहरूलाई हामी वास्तवमा नियन्त्रण गर्न चाहन्छौँ? यो महत्त्वपूर्ण कुरा हो। तर सँगसँगै महत्त्वपूर्ण कुरा अर्को के छ भने हामीमा देश बनाउने हुटहुटी, देशको निर्माण गर्ने सामग्रिक चिन्तन त्यो हुनुपर्दछ। अघि हामीले सुन्यौँ, एकजना वक्ताले कुरा सुनाउनु भयो, टावरको बखान गर्दै हुनुहुन्थ्यो। वास्तवमा हाम्रो देशको बजेटको रकम कहाँ कसरी खर्च गर्ने, कुन ठाउँमा गर्ने, कहाँ विमानस्थल बनाउने, कुन ठाउँमा टावर बनाउने या नबनाउने, पानी जहाज कम्पनीको आज आवश्यकता छ कि छैन, हामीसँगको टोटल बजेट कति छ, बजेटले कुन चिजलाई पहिलो प्राथमिकता दिनुपर्दछ, सामग्रिक हामीसँग योजना के छ, देशलाई विकास गर्ने हाम्रो 20 वर्षको योजना के छ, 25 वर्षको योजना के छ, 10 वर्षको योजना के छ, यी सबै सम्बन्ध सन्दर्भमा जबसम्म सब सामग्रिक हामीसँग सोच चिन्तन हुँदैन, हामी देश बनाउन सक्दैनौँ। त्यसमा गफले केही हुनेवाला छैन। त्यस हुनाले गफले होइन, कामले, कुराले चिउरा भिज्दैन। कुराले चिउरा भिज्ने भइदिएको भए कुरा गरेर भइहाल्थ्यो। त्यस हुनाले त्यसलाई चिउरा भिजाउनु छ भने कि दुधै चाहिन्छ कि दही नै चाहिन्छ। त्यसो भएको हुनाले देश बनाउने हो भने देश बनाउनको लागि सामग्रिक चिन्तन चाहिन्छ। हाम्रो योजना निर्माण गर्ने कुरामा कहाँ त्रुटि छ, प्राथमिकता हामी किन दिन सकिरहेका छैनौँ। ठिकै कुरा उठाउनु भयो हाम्रो विश्वप्रकाशजीले, त्यहाँ पोखरामा के आवश्यक थियो अहिले? हुन सक्दथ्यो, 10 वर्षपछि जरुरी थियो। के अहिले लुम्बिनीमा जरुरी थियो? हुन सक्दथ्यो, 10 वर्षपछि हुन सक्दथ्यो। त्यसै गरी 50 ठाउँमा अहिले विमानस्थल बनेका छन्, ती सबै जरुरी थिए। अहिले पनि विभिन्न ठाउँमा विमानस्थलका कुराहरू उठिरहेका छन्। म बारम्बार भनिरहेको छु कि कहाँ रकम खर्च गर्ने, कहाँ खर्च नगर्ने, कुन सेक्टरले पहिलो प्राथमिकता पाउने, कुन सेक्टरले सेकेन्ड पाउने, कहिले कुन काम आज गर्ने, कुन काम भोलि गर्ने, यी सबैको सामग्रिक सोच हामीसँग छैन भने हामी कुरामा गफाडी होला, काममा हामी केही गर्न नसक्ने व्यक्ति हुन पुग्छ। यस अर्थमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले चाहिँ हुटहुटी देखाउनु भएको छ, केही गरौँ भन्नुभएको छ, गठबन्धन दलको बिचमा छलफलको जुन प्रक्रिया पनि अगाडि बढाइरहनु भएको छ। त यसको निम्ति सबभन्दा पहिलो कुरा यो व्यवस्थालाई बलियो बनाउनु त छँदैछ, अझै सुधार गर्नुपर्ने हुन्छ। त्यसकारण व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने जुन भाष्य छ, यो भाष्यभित्रको अवस्थाको सन्दर्भ भनेको देशको निर्माण विकासहरू भएन भन्ने होइन। विकासका कामहरू भएका होलान्, बिजुलीको उत्पादन भए, बाटाघाटाहरू बने, अरू धेरै क्षेत्रमा प्रगतिहरू भए, जनताको जीवनस्तर बढेको छ आदि इत्यादि। तर फेरि सँगसँगै हाम्रो उपभोग गर्ने प्रवृत्ति अनि अर्कोतर्फ देशको उत्पादनभन्दा विदेशी उत्पादनलाई नेपालमा आयात गर्ने प्रवृत्ति अनि त्यसभित्र अर्थ मन्त्रालयको अनेक किसिमका भनौँ यो जालहरू, त्यसपछि जालोहरू अनि अनेक किसिमका सेटिङहरू, यी सबै चिजहरूका कुराहरू पनि छन्। यी सबै कुराहरूमा पनि सरकारको ध्यान जाओस्। भ्रष्टाचारलाई उन्मूलन गर्ने, सुशासनलाई प्रत्याभूति दिने र जनतालाई रोजगारी कसरी प्रदान गर्न सकिन्छ र हाम्रो देशको समग्र अर्थतन्त्रलाई आत्मनिर्भर दिशातर्फ अगाडि बढाउने र सामाजिक न्याय र समानताको प्रत्याभूति जनतालाई दिएर समाज र राजनीतिमा रहेका विकृति र विसङ्गतिबाट यो देशलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरामा हामी सहकार्य गरौँ, बसेर छलफल गरौँ र छलफल गरेर समस्याहरूको पहिचान गरेर समाधान दिने कुरामा भूमिका खेलौँ भन्ने कुरा राख्दै म फेरि पनि तपाईँलाई यो कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद दिँदै आफ्नो भनाइ।